So hi everyone, welcome back to my YouTube channel. अहिले फिलहालमा म रेडी भइरहेको छु किनभने आज फर्किँदैछौँ हामी घर। अब चाहिँ निचे जाने अन्त खाना खाने, त्यहाँपछि चाहिँ कति 1 बजी आउँछु भन्नुभएको छ कि, अनि यहाँबाट निस्किँदा टाइम लाग्छ नि त, त्यही कारणले गर्दाखेरि चाहिँ हामी छिटो निस्किन्छौँ, मतलब छिटो रेडी भएको हो। हजुरआमा पनि आउनु हुँदैछ हो। अब चाहिँ हामी निस्किने, हामी सब जग्गा रिल्स बनाइसक्यौँ, यहाँ पनि बनायौँ अघि, यहाँ पनि बनाएँ मैले, अपलोड गरिसकेँ। लु नाना, अब चाहिँ हामी निस्केको। म पनि
यस्तै खुसी बस्नु,
मेसेज गर्दै गर्नु, म रिप्लाई दिँदै गर्छु।
यस्तै फुर्ती बस्नु, हिँड्नु हिँड्नु भएन।
राम्रोसँगले बस्नु।
तँ चाहिँ किन रोको?
होला।
ल
ए यो नाना भौडी भौडी बोल्नुहुन्छ।
ऊ आँसु आँसु भएछ त।
अब तपाईँहरू हेर्नुहोस्, म आँसु आँसु भएको छु यहाँ।
ल
अब चाहिँ निस्क्यौँ है।
ल आउनुहोस् न तल, कहिले आउनुहुन्छ? कहिले हुन्छ?
अब कहिले हो, अब कहिले हुन्छ?
जाउँ है सोल्टिनी।
शशि नानाको नि एकछिन एकछिनमा कुरा चेन्ज हुन्छ।
ल ल हुन्छ।
टिस्टा एक घन्टा नि भएको छैन चढेको। त्यस्तै हो,
अब यस्तो खोला यस्तो लाग्यो
यस्तो देख्दैछ नि त है।
पहिला त यस्तो थिएन आम्मा,
अब बाटो पनि पानीले नै उयो हुने भयो,
भत्किहाल्छ नि यस्तो उयो भने त।
कस्तो माथि आइसकेको छ। सो हामी चाहिँ भर्खर आइपुग्यौँ, अन्त हाम्रो चाहिँ हालत पतला भइरहेको छ, हेर्नु अनुहारको गति, गर्मी। ओहो, आज छ शशि नानाको हातको चिकन, राइस, दाल अनि चटनी, आजको हाम्रो डिनर। फेरि मलाई चाहिँ पत्ता नै के भएर आँखा पोलेर न आँखाबाट आँसु कस्तो आउँदैछ के, त्यो बेसी ड्राई भयो होला कि। घरमै छ नि त मेरो चाहिँ यो I drop, so म घर गएर मात्रै त्यो लगाउनु पाउँछु क्या। यस्तै हो मेरो आँखा चाहिँ। अब चाहिँ म डिनर गर्छु। यो चाहिँ हो मेरो सेकेन्ड ट्रिप। कस्तो दामी भएछ नि आज खाना, नभने पनि हुन्छ। जाऊ जाऊ, सो हामीले चाहिँ खाना खाएर चाहिँ अहिले चाहिँ बसिरहेको छु। शशि नाना किचनमा हुनुहुन्छ, म चाहिँ यहाँ बसिरहेको। अनि फेरि आज चाहिँ हामी छिटो आएको जस्तो लाग्यो कि, अस्ति जाँदाखेरि त निकै टाइम लागेको जस्तो लाग्यो, हत्तु भयो होइन, तर आउँदाखेरि चाहिँ तर कति छिटो आएको जस्तो लाग्यो होइन। 4 बजीसम्ममा त हामी आइसकेको थियौँ, निस्किनु त अब 11 बजी निस्केको थियौँ, तर 4 बजीसम्म चाहिँ हामी आइसकेको थियौँ। सो अब चाहिँ हामी सुत्ने। सो तपाईँहरूलाई म भोलि भेट्छु। So good night everyone. Shashi नानाको डगी हेर्नुहोस् न त, कस्तो चुच्चा छ। Coffee coffee morning coffee. अब जाँदैछु म घर। हिजो चाहिँ म शशि नानाकोमै बसेको थिएँ नि त, अन्त उहीँ नै डिनरहरू गर्नु भनेर चाहिँ भन्नुभएको थियो नि त, त्यही कारणले उहीँ बसेको थिएँ। सो आज चाहिँ म जाँदैछु मेरो बच्चालाई भेट्नुको लागि। ए यति चुकुल त खुल्दै रहेछ। आमा आयो है तपाईँको छोरी। आमा नि ल ल ल यो त ल।
सिट सुकेको हेर्नु न। मै हो, मै हो भगवान्, मै हो। के हो मोटो पो भएछ त यो त। खाइस् बेसी बेसी खाइस्। मैले फोन गरेको फोनै उठाउनु भएन। ए जुत्ता सुत्ता खोल्नु पर्यो। Sit sit. मै हो भगवान्, मै हो, मै हो, मै हो, मै हो, मै हो, कोको मै हो। मेरो ट्रली लिएर आइज जा, मेरो ट्रली लिएर आइज, मेरो ट्रली लिएर आइज जाऊ। ऊ ऊ ऊ ट्रली लिएर आइज जा। अन्त कोही बात छैन, बिस्तारै बनाउँदा भइहाल्यो नि। फोन गरेको थिएँ नि त, उठाइनस् नि त। फोन गरेको थिएँ। मैले खुट्टा त्यस्तै के भयो? सिट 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 चुप। आमा यसले चाहिँ के हेर्नु न, यसको लागि के ल्याइदिएको जस्तो लाग्यो होला कि मलाई हेर्दै बसेको बसेको छ ऊ। ल केही छैन, केही छैन, खै के छ? बस चुप। ल
ए चिनेन कि क्या हो?
चिने हो, चिनेर त ल्याप ल्याप गर्दैछ त ऊ। अँ ऊ आमा ऊ
मस्त बसेको उयसमा बसेर मस्त हगेर के गर्छ मजाले उयसो खुट्टा पुट्टा बसेर मस्त हगेर अगाडि यति थुपारेर त मस्त यस्तो गरिरहेको हुन्छ होइन।
आफूले हगेको जग्गामा
आमामा बिहान त उठेपछि त उहाँ त यति यो राख्दा पनि नभएको त्यो रोचो हो। त्यहाँबाट लु अब यता यताउति गरेर रोचो आउँदै लग्यो। फेरि सिँढी मुनि यति मुतेको।
हगेको कि मुतेको?
त्यहाँबाट पछाडि बाहिर निक्लेको थियो, बाहिर घुम्दा चाहिँ कति आएर रहेछ, फेरि सटरको छेउमा आएर यति लु भयो।
किन त्यस्तो भएको?
त्यहाँबाट कतालिँदै काम अब माथि ब्रसमा के पानी खोलेर ल ल ल भाइ भन्ने त्यो आधा कोल्चो घर भाँडा घर पुसेको पनि त्यही डन्ठा छोडिदिएँ।
तपाईँलाई
अब किन भन्दा अब यहाँ घर पुस्यो भने त पानी बन्द हुन्छ भनेर कुदे मेरो पालो।
हाम्रो आमालाई तकलिफ दिस्, तकलिफ दिस्।
यहाँनिर मैले उत्रेको कि पानी बन्द गर्नु गएको त हेर यति फेरि दिएर मजाले बसिरहेको रहेछ। डर छोरामा नम्बर 1 कुकुर कोही भोका मुतेर खुट्टा माथि राख, खुट्टा माथि राख, माथि सुत्न बस्न हौ। एउटालाई त सुई लगाइसक्यो, दिइसक्यो चाहिएन, अब तँलाई पनि भोक होला नि फेरि। माथि बस्न भनेको त सुन्दैन, अहिले भन्दा हुँदाखेरि टोकी पठाइदिएर।
टोक्दैन बिचरा।
टोक्दैन। अर्को अझै एउटा छ
सुत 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 सुत।
कुकुर भोकेको राति हेर यहाँको भएकोमा आएर बस्छ, यहाँनिर यहाँनिर भन्दा के गर्छ भन्दा ऊ त्यो भित्र पो पस्छ। होइन एक्टिङ गर्न अहिले कुकुर भोक्यो भने लुक्छ। कहिले चाहिँ यसले
यहाँ छ राइस, मटन अन्त दाल। हेर्नुहोस् न, मेरो कोकोलाई चाहिँ काखमा सुत्ने आदत छ कि। अन्त यहाँ हेर्नुहोस्, आम्मामामामा। है कोको कोको, म त मेरो कोको सुत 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 सुत। आमामामा। भुइँ उयो सुताइदियो भने सुत्दैन नि फेरि, त्यहाँ उयसमा सुताइदियो भने के, यसको ओछ्यानमै सुताइदियो भने सुत्दैन, कति काखमै सुत्छ। के अरे फेरि गर्नु त।
प्रियङ्का सिस्टर, पिया सिस्टर भनेर दिए पुगाइदिन्छ, यसरी हिँड्दै ल्याउँछ।
मेरो कोकोलाई चाहिँ लाने अरे दादाले हो।
मुटुवाला कति पिसाब गर्यो, यति नै पिसाब गर्छ त।
अब गर्छ नि हौ, पानी त खाँदैन तर पनि पिसाब चाहिँ गर्दो रहेछ हौ।
पानी खाएको त्यो देख्दैन कि त्यस्तो पानी खाएको।
अब यो कोको चाहिँ उयो हुनु आँटेको छ नि त, दादाले लानु आँट्नु भएको छ, किनभने त्यहाँ भाइले मन पराउँछ अरे, त्यही कारणले गर्दा दादालाई दिने अरे बनाउँदैछ हो।
हाँसेको हौ।
के साह्रो रिस उठ्दो बेहोरा तुरेको, म चाहिँ उयो मगाइदिनु आँटेको थिएँ यसको मोला, अनि फेरि प्रियाले यसो मुखमा नुहाइदिनुको लागि मोला अनलाइन 2 दिनमै आउँछ।
के कहाँमा न कहाँबाट तेरो यो कसले लान्छ यसलाई?
म त आमाले प्र्याङ्क गरेछ मलाई पो बरु उल्टा, मैले त ला यसलाई लाने रहेछ अब मोला। पियाले फेरि मोला नकिन्दे, यसको बिस्कुट सिस्कुट प्याक गरिदिनु पर्छ, पठाइदिन्छु भन्छ।
कसले लान्छ यसलाई? अब यसो गर्दै हिँड्ने भए पनि बस्छ होला।
म त यसो मैले यस्तो सोचेँ कि ए आमाले पनि अस्तिसम्म त पुरै रिसाउँदै थियो कसैलाई दिन्छु भन्दा, योपालि त आमालाई पनि हत्तु पार्दैछ कि क्या हो।
हत्तु त पारिसकेको छ त मलाई।
यहाँ हेर्नु न फेरि
मुख छोडेर घुँचो मलाई उसको आमाले भनेको थिएँ नि।
हो नि, यहाँ त नानीहरू भन्दा पनि उयो खतरनाक।
सताउँछ ल्याउने बित्तिकै।
उहाँ आन्टीको कुकुर त उहाँ जा गएर बाहिर बस भन्छ कि रिसाउँछ कुकुर, बाहिर बसायो भनेर बोल्दैन आन्टीसँग। हिजो त्यस्तो गर्दै थियो, नबोलेर पानी दिएको, पानी उयो गरिदिएर झारिदिएर
त्यो लामो पनि उयो नमान्दो रहेछ यसले क्या।
लगाइदिनु पर्छ। देऊ नि त लिएर आउनु।
ए म जान्दैन, मलाई त खुट्टा दुखिरहेको मान्दै मान्दैन।
अघिसम्म उठ्दै थियो, अब सुतेको बेलामा लगाइदिनु पर्छ नि त।
ट्याप्पै हुँदो रहेछ कि त्यो मचिकोमा लगाएर टाइट भयो ठिक्कको बनाइदिएको।
अनि टाइट बनाइदिनु भयो।
त्यो लामोलाई काटिदिएँ नि त मैले, बेसी लामो भएर काटिदिएको। यति लामो के गर्नु, त्यो लामोलाई त टोकेर उहाँ झुन्डेर जस्तो
अन्त त्यसलाई त त्यो गरेर त त्यो डोरी खप्पै हालेर बाँधिदिनु पर्ने हो त। के काटे तपाईँले?
लामोमा
अनि के काटे तपाईँले?
फिता हौ, लामो फिता।
अनि त्यो फिता किन काटिदिएको त अन्त? त्यसमै त्यो अड्काउने थियो होला।
कुन त्यो कसरी अड्काउँछ भगवान् जाने।
लु है, पैसा खर्च गरे जस्तो लाग्यो भर्खर लिएर आइदिएको त। म हजुर चाहिँ नभने छ्या, तेरो मुखबाट सुहाउँदैन। प्रियाको नि लुगा छैन लुगा छैन भन्छ नि। यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस् ज्याकेट यो कहिले लगाउने होला हो। यहाँ हेर्नुहोस् है, जुत्ता पनि आमामा, यो पनि नयाँ हो कि क्या हो जुत्ता? यो पनि नयाँ जुत्ता हो। ए पुमाकोले किनेको होइन। कालोको यहाँ हेर्नु जाराको प्याकेट। ब्यागहरूको गति हेर्नुहोस् न कसरी राखेको छ। बेसी ब्यागहरू हुनु पनि प्रब्लमै भयो जस्तो लाग्यो। यहाँ यति यहीँ लुगा थान, अझै यहाँ खोलौँ भने भगवान्, यहाँ हेर्नुहोस् न अट्टी न अट्टी भएर चाहिँ यहाँ मुनि डल्लै त्यो नयाँ लुगाहरू हो। कसरी सम्हाल्नु पर्ने नि, यसमा पनि वार्डरोबमा पनि नअट्ने भइरहेको छ। अन्त पत्ता नै यसले चाहिँ यो कहिले चाहिँ लगाउने हो त्यो तपाईँहरूले देख्नुहुन्छ। जब चाहिँ यसले लगाउँछ त्यो चाहिँ मलाई लाग्दैछ 3-4 साल बाद मात्रै यो लगाइसक्छ होला यसले भनेर कि। ल चुप, ल चुप, लुक्दै ल ल ल चुप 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 चुप, जा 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 जा।
डर छ एउटा हो, कहाँ डर छ एउटा त
आम्मामा, नानीहरू मन पराउँदैन रहेछ यसले।
मन पराउँदैन।
मलाई त्यस्तै लाग्यो, मन पराउँदैन जस्तो लाग्यो।
जा बाबा जा जा।
किन भन्छ आमा, नानीहरू साइकलहरू लिएर आउँछ नि, यसले खेदाउँछ नि त। मलाई अझै नानीहरूलाई यसले मन पराउँदैन। ल ल ल ल बुझेँ बुझेँ बुझेँ, चुप।
ला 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 ला।
लुकेको हेर्नु न यहाँ। ल जान। आज चाहिँ मलाई धेरै हजुर एकछिन नबन्द गरिदिनु नि त सटर, एकछिन सटर नबन्द गरिदिनु। त्यो डुल्दै अहिले हामीले खाना खाएको छैन, हामीले खानासाना खानु त्यहीँ राखिदिइराख्नु न अहिले। अहिले एकछिन निस्किन्छ नि त यो, होइन? टोइलेट गर्नु पऱ्यो नि त बाहिर। बाबुले खाना खायो होइन, खाना पाकिसक्यो।
माथि आउने।
ए खानासाना खाएर बन्द गर्दा भइहाल्यो नि, अर्को माथिकोलाई पनि दिन्छ नि त प्रियाले भात। ल बस्दा हुन्छ। अन्त आज चाहिँ मैले अचारमा चाहिँ हेर्नुहोस् यस्तो स्पाइसी खानु मन थियो कि, अन्त चाहिँ मैले यहाँ हालिदिएको छु प्याज, अन्त डल्ले खोर्सानी दुईवटा, अनि टमाटर र नुन हालेको हौ। आज प्याज हालेको अचारमा मिठो हुन्छ नि त, दामी भएछ।
ए अँ मिठो हुन्छ, मिठो हुन्छ।
अब म चाहिँ भात पस्किन्छु। सो फिलहालमा चाहिँ हामीले डिनर पनि गरिसक्यौँ हो। आजको त्यो अचार चाहिँ यति दामी भएको थियो, यति दामी भएको थियो कि भनौँ। आमा हेर न जिस्किँदैछ, कुकुरसँग आवाज सुन्नुभयो होला नि होइन। यति राति हुँदो पनि यस्तो नै भइरहेको हुन्छ यहाँ, हल्ला बल्ला भइरहेको हुन्छ त्यो पप्पीले गर्दाखेरि हो। अन्त हाम्रो यो जुन चाहिँ यो थियो नि ट्रिप धेरै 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 नै राम्रो थियो। अन्त त्यहाँ कमेन्ट पनि आएको रहेछ कुन चाहिँ होटेल भनेर, त्यो होटेल होइन, जहाँ हामी बसेको थियो सिक्किममा, ससिनाको आफ्नो कन्याको घर हो, हामी त्यहीँ नै गएर बसेको थियौँ। अन्त फर्स्ट टाइम हामी लिङदुङ पनि घुमेको हो, एकदमै राम्रो लाग्यो, मजाको प्लेस रहेछ होइन। अझ यस्तो नेचरहरू चाहिँ मजाले देख्ने रहेछ नि त हो। तर पानी झरीले गर्दाखेरि चाहिँ हामी बेसी घुम्नु पाइएन, त्यही कारणले चाहिँ फेरि सचिनाको बाबाले पनि भन्नुभयो नि त कि छिट्टो आइहाल्नु, नभए फेरि बादमा फेरि त्यो गाडीको त्यो बाटोहरू बिग्रियो भने फेरि फसेको फसेको हुन्छ भनेर चाहिँ हामीहरू छिट्टो आएको। नभए त हामीले यति बेसी लुगाहरू लगेको थियो कि नभए चाहिँ ट्रलीहरू हेरेर बुझिहाल्नुहोस् न हामीले कति लुगा लगेको थियो भनेर।
तर त्यही हो, अब उसले गर्दा पानी झरीले गर्दाखेरि चाहिँ बाटो ब्लक हुन्छ भनेर चाहिँ हामीले छिट्टो आइदिएको हामी होइन। अन्त आजको लागि चाहिँ यति नै थियो। Thank you so much for watching, like, comment and subscribe अनि धेरै धेरै माया दिनुहोस्। अन्त गुड नाइट सबैजनालाई। अब चाहिँ हामी सुत्ने टाइम भयो। अनि वान्स अगेन त्यो जुन चाहिँ मैले चटनी बनाएको थिएँ यति दामी भएको थियो कि मैले त्यो चटनीले मात्रै खाना खाएँ के। So bye.